नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशनलाई लिएर नेपाली कांग्रेसमा दौडधुप तीव्र। सिंह, निधि र कोइरालाले बोलाए आफू निकट केन्द्रीय सदस्यहरूको भेला। आजबाट सञ्चालनमा आएका सार्वजनिक यातायातले पाएनन् यात्रु। रत्नपार्कको बसपार्क हटाएकोमा चालक रुष्ट। आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको गुनासो। र युरोकप फुटबलमा आज नकआउट चरणका अन्तिम दुई खेल हुँदै। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुने, दोस्रोमा स्विडेनले युक्रेनको सामना गर्ने। अब समाचार विस्तारमा। महाधिवेशनको मिति नजिकिँदै गर्दा नेपाली कांग्रेसका तीन प्रभावशाली नेताहरूले आफू निकट केन्द्रीय सदस्यहरूको भेला डाकेका छन्। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवासमा जुटेका तीन नेताको छलफलले आज केन्द्रीय सदस्यहरूको भेला बोलाउने निर्णय गरेका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला आज बिहान सिंहको घरमा लन्च मिटिङमा बसेका थिए। महाधिवेशनमा केन्द्रित भई छलफल गर्न टोखास्थित कोइराला निवासमा केन्द्रीय सदस्यहरूको भेला बोलाउने निर्णय भएको पूर्व महामन्त्री सिंहले जानकारी दिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पार्नु भएको छ। मन्त्रालयमा 6 महिने प्रगति सार्वजनिक गर्न मंगलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट पार्नु भएको हो। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16वटा अध्यादेश जारी गरेको उल्लेख छ। मन्त्री श्रेष्ठले राजनैतिक दलहरूबीच असहमति बढ्दै गएको र एउटै टेबलमा बस्ने अवस्था पनि नभएको तथा संसद पनि नभएकाले सरकारले बाध्य भएर अध्यादेश जारी गर्न परेको उहाँले प्रश्न पार्नुभयो। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि आजबाट सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोरबिजोर प्रणाली अनुसार मंगलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोरबिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्नपार्क स्थित बसपार्क हटाएपछि मर्कामा परेको गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्यामा पनि पुग्न नसक्दा गाडी सञ्चालनका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा अहिलेसम्म 27% रोपाई सम्पन्न भएको छ। यो अघिल्लो वर्षको तुलनामा 8% कम हो। अघिल्लो वर्ष यो अवधिमा 35% रोपाई सकिएको थियो। कृषि विभागका अनुसार यो वर्षको अहिलेसम्म देशभर झण्डै 3,71,958 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ। गएको वर्ष असार 15 सम्ममा 4,86,000 हेक्टरमा धान रोपाई सकिएको थियो। बर्खायाममा नेपालभर 13,71,007 हेक्टरमा धान खेती हुने गरेको छ। यस्तै यो वर्ष सबैभन्दा धेरै रोपाई कर्णाली प्रदेशमा भएको छ। कर्णाली प्रदेशमा यो वर्ष 62% रोपाई सकिएको कृषि विभागले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 47.50 अङ्कले घटेर 2828 बिन्दुमा थामिएको छ। नेप्सेका अनुसार आज 6 अर्ब 72 करोड 63 लाख बराबरको कारोबार भएको छ भने कारोबार भएका समूहमध्ये माइक्रो फाइनान्स बाहेक अन्य सबै समूह घटेका छन्। त्यस्तै आज एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीमा ओरिएन्टल होटल रहेको छ, जसको सेयर मूल्य करिब 6% वृद्धि भएको छ। त्यसैगरी आज तीन कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीहरूमा Progressive Finance, Hydro Electricity and Development Company र वेस्ट फाइनान्स कम्पनी रहेका छन्। यी कम्पनीको सेयर मूल्य करिब 9%ले घटेको छ। युरोपको विभिन्न सहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज राति दुई खेल हुँदैछन्। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा स्विडेनले युक्रेनको सामना गर्नेछ। लन्डन स्थित वेम्बली स्टेडियममा हुने इङ्ल्यान्ड र जर्मनी बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। इङ्ल्यान्डले समूह डीबाट अपराजित रहँदै समूह विजेताको रूपमा अन्तिम 16मा स्थान बनाएको हो। जर्मनीले समूह एफबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको छ। युरोकपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसअघिको दुई खेलमा दुवै टोलीले 1-1 जित निकालेका थिए। स्कटल्यान्डको ह्याम्पडेन पार्कमा हुने स्विडेन र युक्रेन बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। स्विडेन समूह ई को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। युक्रेन समूह सीबाट नकआउट चरणमा पुगेको हो। स्विडेन र युक्रेन बीच पाँचौं पटक प्रतिस्पर्धा हुन लागेको छ। यस अघिको चार खेलमा स्विडेनले दुई हार बेहोरेको छ। यस्तै एक जित र एक बराबरी खेलेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।